हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै राम्रै। म फेरि आएँ नयाँ एउटा फेरि अर्को नयाँ भ्लग लिएर। आजको यात्रा चाहिँ मेरो अब्बु धाबी, अबुधाबीतिर आज साथीहरूलाई भेट्न। 4 वर्षपछि आज साथीलाई भेट्दैछु। यात्रा अबुधाबीको हुँदैछ आज चाहिँ। के कस्तो हुने हो बिच बिचमा जानकारी आइहाल्नेछ। हेरेर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
अनि यो 100% पैसा हाल्ने हो कि त फेरि उता पठाएपछि पठाउने मात्रै हो कि के हो? हजुरको त्यो पुरानो डिफ्रेन्स एमाउन्टहरू आयो कि नै के भन्छ लक्कीले? के भयो यसको? यहाँ अहिले ट्रान्सफर गर्दा फेरि डिफ्रेन्स एमाउन्ट आउँछ, सर्टेज आउँछ। होइन। साइन इन। हजुर, यमुनाको नि कुरा हुन्छ हजुरसँग? लङ्कामा चाहिँ मिल्थ्यो, अब दुबईमा मिल्दैन, यो धेरै लिमिटेड सिस्टम छ, यसमा धेरै कुराहरू गर्न मिल्दैन भनेको छ। पहिले अपडेट गर्नुपर्ने थियो, पहिले भन्नुपर्ने थियो, सबैले गर्नेले गरिसक्यो भनेर भन्यो मलाई।
अब्बु धाबी बस पार्क चाहिँ आइपुगेँ म चाहिँ। अब्बु धाबी चाहिँ आएँ। अब यहाँबाट चाहिँ म ट्याक्सी पक्रेर अब इब्राहिम होटल नजिकै रहेछ, त्यहीँ जान्छु होइन। इब्राहिम होटल नजिकै रहेछ, साथीलाई कल गरेको, इब्राहिम होटलनिर आऊ न भनेको छ। म चाहिँ अब त्यहीँ जान्छु होइन, इब्राहिम होटलनिर। त्यसपछि म गर्छु है त बाँकीको। थियो अब्बु धाबी त आइयो, साथीलाई भेटिन्छ। अहिले चाहिँ म ट्याक्सीमा छु। ट्याक्सीबाट ठ्याक्कै अब ल पुग्न लागिसकेँ, साथीलाई भेट्छु त्यसपछि। यो हो अबुधाबीको बिल्डिङहरू, यो ठाउँ नयाँ नयाँ चिज धेरै वर्षमा आएको। अन्त आएँ, यहाँ बिल्डिङ रहेछ मेट्रोमा निला हुने, यहाँबाट माथि चढ्छु। त्यसपछि साथी छ अरे 12 फ्लोरमा, साथीलाई भेट्छु है त। मान्छे आइयो, गेटा तल आउनुपर्छ नि लिन मान्छे यार।
नै म तल आउँदै थिएँ, एकदम तल आउँदै थिएँ, तल आउँदै थिएँ।
के छ 4 वर्षपछि भेटियो यार त्यो मान्छेसित। मोटाएर के हो यार मान्छे पाएर, ओहो भ्लग बनाउँदै हिँडिरहेको छु कि।
ए
यत्रो रुममा दुईजना बसेको छ, महिनाको 1100-1200 रेन्ट तिरेको छ। रमाइलो पनि हुन्छ नि यार त्यस्तोमा बार्बिक्यू बनाएर खाँदाखेरि यार।
दिउँसो एकपल्ट दिउँसो 5 बजीतिरको, भोलिपल्ट एकैचोटि बिहान 5 बजी हान्नु
अनि रातभरि गएर मजाले साथीहरूसित भएपछि रमाइलो पनि हुन्छ नि यार।
दिउँसो।
टक्क बसो खाओ र छुट्टीको बेलामा मजाले। के को के बेलीको कमजोर हुने
यो पार्कमा त बेलुका
के गर्छ हो बुढेसकालमा तरुनी लिएर।
होइन, हेर्नु त अहिले म आएको भयो मारियाको पछाडि। तिमी र म पनि आएको थिएँ त काकाको रुममा, यहाँ कोही नि यहाँनिर यहाँ।
पहिला आएको त नि, पहिला काका यहाँ बस्दाखेरि दिनभरि बसेर कति 6वटा बियर र के के खाएर अनि एउटा रुम भेटेको थियो त 6वटा बियर किन्दाखेरि।
तिमी म सानो रक्सी एकपल्ट हामीले कहाँ पनि लिएर गयौँ त?
उहीँ के चाइना क्याम्प लिएर गएर जितलाई र कसलाई पिलाएको
भित्र खै को
दुईजना फिल्ली ए कति खान्छु खान्छु भन्ने फिल्ली भएको थियो त केटाहरू।
रोलिस्टाको सानो
रोलेक्सको होइन हो, अर्को थियो हौ, राम्रो ब्रान्ड थियो। कस्तो हरियालीमा घुम्न पाए पो मजा लाग्छ नि, चट्ट लागेर। निम यतातिर फेरि धेरै निमको बुट्टाहरू छ क्या,
यता त अबुधाबीमा निम हो नि त सबै थोक।
धेरै निम छ क्या। फोटोसुट क्यामेराम्यानलाई छु,
म त खिच्दिनँ थुप्रो पो फोटो नखिच्ने।
राम्रो खिच है अलि।
बन्द गरेको आइक्लाउड स्टोरेज त पुरा बन्द भयो, आइफोनको पनि यसको पनि।
के भन्छ, चरालाई पास्ता बनाएर राखिदियो।
यहाँ त यो चराहरूलाई बिरालोहरूलाई दाना पानी खुवाउने मान्छेहरू छ के।
खुवाउँछ त्यो। हामी अलबर्सामा बस्दा पनि त्यो बिरालो टन्नै के त्यतातिर होइन, वक गर्ने ठाउँ, हामी इभिनिङ वकमा जाने, अनि बेलुका उठेर मान्छे त बिरालोलाई खुवाउनुलाई बोरा लिएर आउने ठाउँ ठाउँमा, यो प्लेटमा, प्लास्टिकको प्लेटमा।
आउँछ टन्नै। अहिले उताको परको पार्कमा धेरै छ योभन्दा पनि बिरालोहरू। यहाँ त
हाम्रो नेपालमा भए लात्तले हान्यो नि कुदाउँथ्यो होला यार, खान्छ पनि यार बिरालो त।
राउटेले भेट्यो भने त खान्छ बिरालो
सबै राख्दैन हुन्छ बिरालो।
पानी।
यस्तो दामी पार्क नेपालमा बनाउने नि।
मैले पैसा कमाएको थिएँ तार बेचेर। म त पुरा पहिले स्क्रैप हेर्ने नि त, काम बन्द पहिला काम होइन, पहिले स्क्रैप हेर्ने, आजको टार्गेट हान्ने।
कचरा यसका बेच्न कहाँ पाइन्छ होइन,
अनि जब मैले 4 केजी 5 केजी केबल भेटाएन, म 5 बजी भन्दा पनि उता चुप्पो लाएर योभन्दा अगाडि भेटाएन मेरो हल्ला चलो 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 भन्ने।
ल बस कुदिहाल्ने होइन,
5 केजी 50 रुपियाँ आइहाल्यो त नि।
आइहाल्यो। यस्तै पार्क नेपालतिर बनाउनु नि ठाउँ ठाउँमा होइन,
दुईटा बिल्डिङ चालु छैन। कहाँ चालु छैन? यो त सब होटल हो नि, यो त होटल पो त
होटल होला नि। जमाना हामी उठेर आउँदा पनि त थियो नि।
थियो। यो त होटल, यसको मुनि त पानी गएर पुरा यस्तो यहाँबाट नाउ चढेर उता समुद्रमा निक्लिनु मिल्छ।
हेर हेर बिल्डिङहरू,
यहाँ बोट यस्तो बाइकवाला क्या, जेस्की के भन्छ, जेस्की।
अनि शीतल छ यार यतातिर,
होइन भन्छ यो, यसलाई के होटल भन्छ। यसको यहाँ मुनि समुद्र छ, सिधा लिएर आएको छ छेकेर।
धेरै शीतल छ यार दुबईतिर भन्दा त।
अबुधाबी त धेरै शीतल नि दुबईको भन्दा, रुख हरियाली छ नि त यहाँ धेरै। अहिले त अनिवार्य यहाँनिर त एउटा बबुल जस्तो रुख रोप्नै पर्छ, बिच बिचमा रुख रोपिरहेको।
नो बार्बिक्यू अरे यहाँ। हामी जाने कहाँ समुद्रतिर?
समुद्र त यहाँबाट फेरि रोड अर्को दुईवटा रोड त छ यहाँबाट जानु, त्यो अन्डर पासबाट हुँदै जानु मिल्छ कि त त्यहाँबाट निक्ल्नु नि त अन्डर पासबाट।
समुद्र समुद्र पानी गनाउँछ।
गराउँदैन, त्यसले भिडियो पनि बनाउँछ टाढै।
खाना जाने केही पाइँदैन।
मात्रै मात्र।
त्यो टेस्ट गरिदिन्छ नि, त्यस्तो बनाउँदा बलिन्छ पनि। यहाँबाट भित्र पानी अब त्यो त
त्यो के अरे हामी आएकै बेला के चाइना क्याम्प गएको बेला के
उता पछाडि
खाएपछि ओहो मुसाफामा उनीहरू पनि उस्तै लड्न खोजेर।
हाम्रो काका र तिम्रो अङ्कल त अनि बङ्गाली जस्तो छ त। काका त्यहीँ छन् है फेरि।
काकाको अगाडि नै त्यही भनिदिएर के तिम्रो अङ्कल त के ल यार बङ्गाली जस्तो छ त भनिदिएर।
काका सुरुमा मलाई भेट बुकिङ गरेर बसेको होला क्या लङ टाइमको लागि।
5 star hotel Sofitel Abu Dhabi main सिटीमा
हामी यिनीहरू काम गर्न आउँदा यहाँनिर
मजाको अन्डरग्राउन्ड भएपछि नि अनि के छ त नि यार,
कुदाउने अनि यहाँबाट समुद्र सिधा परेछ।
यिनी सबै 5 स्टार होटलहरू हुन् क्या नि प्रायः।
त्यसको पनि के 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 नाम छ, के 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 छ, तर लास्टमा चाहिँ त्यही छ।
बनाउँथ्यो र यहाँ त यस्तो मजाले साफसुथ्रो त कमसेकम भइरहेछ नि। ओह यहाँ त कमसेकम मजाले चित्र बनाएको छ, साफसुथ्रो सर।
हाम्रो साइकल थियो नि, किसको साइकल बेचिहाल्नु। 2-3 महिना चलाएर बेचिदिनु, नयाँ किनेर।
तिमीले ए
किशोर दाइ अफिस जानको लागि किन्नुभएको थियो, 1350 हालेर किनेको, खै कति छ
बेच्दाखेरि कति पऱ्यो फेरि?
600 होला।
आधामा पैसा भएपछि के हुँदैन, जे पनि विकास भइहाल्छ नि। हाम्रो नेपालमा जस्तो ए कुनामा कोची कोची
पहिले पहिले म यो कम्पनीमा जोइन भएको बेला एक्लै घुम्थेँ यो एरिया।
अनि कोची कोची पैसा राख्यो, अझ भिआइपी रक्सीका बोतल। त्यसपछि जब आगो लाग्छ पैसा सैसा सुहा। विकास हुनुपर्छ क्या, देश विकास गर्न पैसा र मान्छे गतिलो हुनु पऱ्यो क्या।
यहाँबाट हामी उता सिप छ नि, हेर्नु रातो खालको सिप, एडनोको लोगो भएको सिप त हाम्रो कम्पनीको मेन्टेनेन्समा आउँछ।
अबुधाबी
हो त्यस्तो खालको सिपहरू
पहिला पहिला हामी भरेछ आज भरेछ पानी धेरै।
पानी त भरिएछ त।
यता आएको
हामी पहिला नुहाउनु जाने उता माथि होइन, ऊ माथि
हामी त मिहिनेको छेउमा आएको छौँ क्या।
ऊ पर पर जान्थ्यो यार।
कहाँबाट यत्रो पानी आयो? यत्रो हुँदैन त कहिले।
भरे कताबाट उ गरेर खान् कि यिनीहरूले, यो
नै यो यस्तो कस्तो रे, यो पानी 12 घन्टा एक साइडमा आउँछ, 12 घन्टा एक साइडमा जान्छ। अहिले यता आएको छ, अब यो भरे उता जान्छ, फेरि बिहान यता आउँछ कि यस्तो।
सबै थुनी थुनी बनाएको त नि
बन्द गरेर खुल्लै गरेर
कहाँ त्यहाँ त ठुल्ठुलो सिपहरू आउने त बोर्डर हानेको
यहाँ यिनीहरूको।
माछा मार्नेको हुनु पर्ला लाइसेन्स मार्नुपर्छ नि त। 160 रुपियाँ 80 रुपियाँ लाइसेन्स मार्नु सालको। पहिले त फेरि त काका हाम्रो काकाहरू आएर मार्छ।
हामी पहिला पहिला अब्बु धाबी आउँदा पनि त फ्री थियो नि। अब
त्यतिखेर फेरि त भर्खर 3 साल जति हो।
किन्यो माछा मार्यो
यो टाइममा आउँदैन नि माछा। माछा आउने भनेको यो टाइम होइन क्या, साँझ कि त बिहान।
साँझ बिहान
काकाहरू पनि टन्नै माछाहरू यहाँनिर भयो नि।
माछी मारन हो बहिनी रक्सीलाई चटनी
यहाँ त अलिक जानु भने डुलाउँछ डुल्ने।
लुको बोटैले पिपलको रुख हेर यहाँ। सुपर स्प्लेन्डरको भन्दा ठुलो छ टायर यार। होला छु, सुपर स्प्लेन्डरको भन्दा ठुलो छ टायर यार।
अनि
बोरोरो है
त्यसलाई त 3-4 हजार होला यो साइकललाई पनि छ नि त।
के को पाइडल पनि छ, चार्जिङवाला पनि रहेछ कि।
अनि यसको ब्याट्री निकालेर रुममा राख्दा नि हुन्छ।
तर मुन्टो आम डिस्कलर भइहाल्छ नि।
तर दुबईभन्दा यो धेरै साफ सुथरा छ क्या यार अब्बु धाबी।
उता क्युआर पनि मिल्छ नि हामीले, क्युआर निकालेर पैसा काट्ने चारवटा माछा
के अँ अँ
माछा
नै यता मोटो खालको निकाल्नु
तिनीहरूले खान्छ नि त, फ्राई गरी गरी चिप्चो भएको
त्यस्तो बनाएको
त्यो हामीलाई
तर म पनि बल्छी भएको त आउँदैन, बल्छी छैन।
किन न एउटा।
टक्क लाइसेन्स पनि बनाएर अब शीतल फिर के किन्नु ल त्यसो भए। शीतल फिर भयो कि महँगो खालको नकिन्ने, सस्तो सस्तो खालको किनेर
अन्त दुबई अब धेरै चिजको लाइसेन्स, अब दुबईमा ठाउँ ठाउँमा भ्लग बनाउन पनि अब जस्तो भ्लग बनाउन हिँडिरह नि लाइसेन्स बनाउनुपर्छ, 1500 लाग्छ लाइसेन्स बनाउन भ्लग बनाएको पनि।
त्यो चाहिँ नेपालमा पनि त्यो गर्नुपर्ने क्या
अब जस्तो तपाईँले भ्लग बनाउनुहुन्छ नि त्यो लाइसेन्स बनाएपछि तपाईँ जहाँ पनि गर्न पाउनु हो क्या भ्लगिङ।
पोलिसी।
यस आगो सागो लागेको खिच्नु भएन, राम्रो कुरा। यस्तो बिल्डिङ सिल्डिङ घुम्नु
बसभित्र खिच्न पाएन। मैले अस्ति बस पार्कमा भिडियो बनाउँदै हिँडिरहेको थिएँ तिजको बेलामा, अनि मैले बसभित्र चाहिँ बनाएको थिइनँ। अनि एउटा सुट बुट लगाएको आयो, त्यसपछि सिधै मसँग आयो, मोबाइल चेक गर, तैँले भिडियो खिच्या हो भने मैले सोधेँ बाहिरको कि भित्रको, बसभित्रको भनेको, बसभित्रको छैन। मोबाइल हेऱ्यो उऱ्यो हेऱ्यो हेऱ्यो, त्यसपछि गयो बसभित्र चाहिँ नबना, 1 लाख दिराम फाइन पर्छ बसभित्रको तैँले भिडियो बनाइस् भने। चेक गऱ्यो ओऱ्यो भने 1 लाख दिराम फाइन हान्छ भन्छ। मेरो त पसिना निक्ल्यो नि। यहाँ आएर ल यहाँ घाममा आएर चढाइदिइरहेछ।
कुन चढाइदिएको कि कुन ल परेको थियो, मेरो त आज तेरो सम्बन्ध भन्ने पकाइदियो कि
ए ल
यहाँभित्र थुप्रो के के हुन्छ क्या।
के के डिजाइनहरू हुन्छ कि त्यसभित्र
माछा ऊ कुच्छ त लान्छ नि।
लिएर जा तिमीलाई रुममा काम लाग्छ त बिछाउन।
घर सुतेको बेला यस्तो तर्स्यो
तान्ला फेरि माथि भूतले।
रुममा भरे सुतेको बेला यस्तो झ्याउमा लाग्यो भने तर्स्यो।
ए बाटो बाटोमा।
ब्याकग्राउन्ड कपिराइट हो।
अनि त्यसमा कपिराइट हान्दै थियो कि, त्यसमा मैले म्यासेज हानेको थिएँ कपिराइटको। हो यस्तो पो हुनुपर्छ नि यार घुम्ने ठाउँ। नेपालमा चोर नेताहरूले खाइ खाइ।
फेरि माछा मारेको यो माछा मार्नेलाई छ कि अब यो त अस्ति त यहाँ लागेको थियो नि त अब्बु धाबी बेनाली भन्ने एउटा फेस्टिभल लागेको थियो कि यहाँनिर, त्यतिखेर बनाएको, त्यतिखेर भाइरल भएको थियो हड्डी जस्तो।
त्यतिखेर बनाएको यो के अरे भैँसीको हड्डीले बनाए जस्तो छ त यार।
त्यो भैँसीको हड्डी टिपेर बनाएको
जाउँ न हेरौँ न भैँसीको हड्डीको घर कत्रो बनाएको क्या है, हड्डी हड्डी जोडेर सिधै त्यस्तै छ कि प्लास्टिक हो नि त, फाइबरको हो, हड्डी हड्डीको के
प्लास्टिक हो कि फाइबर हो। हड्डीको त्यो भित्रको।
भैँसीको हड्डी जस्तो छ यार। हड्डी चाहिँ बन्नु नि
डह्रो डह्रो छ, चढ्नु भने माथिसम्म पुगिन्छ।
त्यो जोडी जोडी बनाएको छ। गइन्छ होला माथिसम्म त चढेर। रुख चढ्ने मान्छेलाई के दुबईको चियाको रुख। हाम्रो लछीले चाहिँ दिनदिनै टिपेर चियामा ग्रिन टी बनाएर खान्छ यसलाई।
टिपेर ग्रिन टी।
ए
के छ त चार भोलिलाई के गर्नु चढ्न सम्भावना फेरि हात
तर यही अन्डरग्राउन्ड भएको दुबईमा भए पनि कति फोहोर हुन्थ्यो कि यार, लास्टै फोहोर हुन्छ यार।
दुबई
दामी साफ छ,
मान्छे क्राउड, यहाँ पनि क्राउड छ, तर यहाँको मान्छेहरू बाहिर त्यति निक्लिँदैन।
निक्लिँदैन क्राउड छ तर फोहोर गर्दैन नि त्यतातिर त्यति साह्रो। यस्तो साफ
यहाँ भनेको सिटीमा बस्छ प्रोफेसनल टाइपको छ होइन भने जस्तो दुबईमा भनेको पनि नर्मल स्यालेरी भनेको सिटीमा बसेको छ नि त।
अनि यस्तो साफ सुथरो छ यार।
यहाँ भनेको लगभग यहाँ सिटीमा बस्ने मान्छे भनेको लगभग अफिसहरू सेलेरी कम्ती छैन, त्यस्तो छ क्या। त्यही भएर पनि हो।
यहाँ कसले अरे मिनेले कसले मुख धोएको
यहाँ सबै ठुल्ठुलो घर। यहाँ पुरा पार्क हुन्छ, क्याफेटेरियाहरू आउँछ यहाँ, सपहरू खेल्ने पुरै यहाँ झ्याम्मै आउँछ।
क्याफ्टेरियाहरू लाउँछ त, पहिला पहिला लाउँछ यहाँ सर्लक्कै। यहाँ आउँथ्यो।
अहिले बन्द गरेको छ।
गर्मी छ नि त,